आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेट ल्याउने कसरत गरिरहेको छ। संविधान अनुसार हरेक वर्ष जेठ 15 गते सरकारले आर्थिक व्यय विवरण पेश गर्नुपर्ने प्रावधान रहेको छ। तर यसपटक संसदमा सत्ता पक्ष र प्रतिपक्ष बीचको लामो समयदेखिको विवादका कारणले गर्दा अझै पनि बजेट कुन रूपमा कसरी कुन बाटोबाट बजेट प्रस्तुत हुँदैछ भन्ने अझै अन्यल देखिएको छ। यद्यपि अर्थमन्त्री वर्षमान पुनले सहमति जुटाएर प्राविधिक रूपमा संसदबाटै बजेट प्रस्तुत गर्ने तयारी रहेको बुझिएको छ। अझै पनि सत्ता पक्ष प्रतिपक्षहरू बीचमा सहमति मिल्न सकिरहेको छैन। माओवादी नेतृत्वको सहित एमाले रासोपा सहितको सरकार गठबन्धनको सरकारले प्रस्तुत गर्ने यसपटकको बजेटमा पर्याप्त छलफल समेत हुन सकिरहेको छैन। संसदमा, संसद बाहिर बरु अर्थमन्त्रीले केही छलफल गर्नुभएको छ, तर संसदभित्र छलफल हुन सकिरहेको अवस्था छैन। समग्रमा मुलुकको अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन र लामो समयदेखि रेमिटेन्सबाट मुलुकको अर्थतन्त्र चलिरहेको छ। आन्तरिक उद्योगहरू, स्वदेशी उद्योगहरू बन्द भइरहेको अथवा धराशयी भएको, कमजोर रहेको अवस्था छ। सरकारले अर्थतन्त्रलाई प्राथमिकतामा दिन सकिरहेको छैन। अझै पनि साना मझौला व्यवसायहरू, विभिन्न तहका व्यवसायहरू कालो सूचीमा पर्ने क्रम बढिरहेको छ र नेपालको अर्थव्यवस्थालाई सम्बोधन गर्ने खालका आर्थिक कार्यक्रम, आम नागरिकको जनजीवनलाई सम्बोधन गर्ने, कृषक, मजदुर, श्रमिकलाई सम्बोधन गर्ने चाहिँ बजेट कस्तो आउँदैछ भनेर अर्थशास्त्रीहरूको दृष्टिकोणबाट र निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूको दृष्टिकोण र अपेक्षासहित आज हामीले यो कार्यक्रम राख्न गइरहेका छौँ। दर्शकवृन्द, हामीसँग स्टुडियोमा अर्थविद डाक्टर रघुवीर विष्ट हुनुहुन्छ भने हामीसँग निजी क्षेत्रको तर्फबाट नेपाल क्रसर तथा खानी उद्योग महासङ्घका अध्यक्ष हुनुहुन्छ, हामीसँग हुनुहुन्छ सिताराम न्यौपाने। यहाँहरू दुवैलाई स्वागत छ, नमस्कार। सबभन्दा अगाडि अर्थशास्त्रीको दृष्टिकोणबाट, अर्थविदको आँखाबाट हेर्नु पर्दाखेरि तपाईँले धेरै कागजपत्र फाइलहरू पनि ल्याउनु भएको छ। राजस्व सरकारले लक्ष्य अनुसार उठाउन सकिरहेको छैन, त्यसको हिसाब किताब पनि गर्नुभएको होला। बजेटलाई कसरी हेरिरहनु भएको छ अर्थविद डाक्टर विष्ट?
हामीले बजेटको आधार सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई लिने गर्छौँ र त्यसको नीति तथा कार्यक्रमको यदि हेर्ने हो भने हामीले सामान्य अवस्थामा र केही कुराहरू नयाँ गर्न खोजेर तर सामान्य अवस्थाको नीति तथा कार्यक्रम आएको देखिन्छ। र जब हामी अर्थतन्त्रमा फर्किन्छौँ, अर्थतन्त्रमा यदि विश्व बैङ्कको तथ्याङ्कलाई हामीले हेर्ने हो भने हाम्रो निर्माण र चाहिँ रियल इस्टेट भयो र उद्योगहरू भए त्यो मन्दीको चपेटामा परेको देखिन्छ र त्योलाई चाहिँ हामी अरू क्षेत्रहरू पनि गतिशील नभएको, गतिहीन भइरहेको अवस्थामा त्यसलाई कसरी सम्बोधन भन्ने गर्ने कुराहरू त्यो नीति तथा कार्यक्रममा छुटेको अवस्थामा देखिन्छ र त्यो छुटेको अवस्थाले गर्दाखेरि त्यसको बजेटमा पनि अर्थतन्त्रमा जहाँ दुखेको छ, त्यहाँ सङ्कट छ, त्यसलाई चाहिँ खोल्ने हिसाबमा बजेट आउँछ कि आउँदैन भन्ने चिन्ताको विषय र चिन्ताजनक विषय चाहिँ भइरहेको अवस्था छ। र जस्तै अहिले जुन ढङ्गले चाहिँ हाम्रो राजनीतिक चाहिँ अभ्यासहरू भइरहेको छ, जुन चाहिँ विपक्ष र चाहिँ सत्ता पक्षको बिचमा विभिन्न विषयहरूमा तानातानी भइरहेको अवस्था छ, यसले एक हिसाबमा राजनीतिक सङ्कट संसदमा आएको अवस्थामा बजेटलाई पनि त्यसले असन्तुलन बनाउने हो कि अर्थतन्त्रको जुन समस्या छ, असन्तुलनका कुराहरू र असामञ्जस्यका कुराहरू पुनर्स्थापित गर्नुपर्ने कुराहरू, त्यसको ध्यान चाहिँ भ्रमित पार्ने या ध्यान भङ्ग गर्ने गर्छ कि भन्ने चाहिँ चिन्ताको विषय लागिरहेको छ। र अर्को कुरा, अर्थमन्त्रीले जुन ढङ्गबाट चाहिँ आउनुपर्ने हो या अर्थतन्त्रका विषयमा, सङ्कटको विषयमा त्यो आउने पर्ने हो, त्यो चिज चाहिँ नआइरहेको भएकोले गर्दाखेरि जस्तो त्यो बजेट चाहिँ एकदमै खुल्दुलीको विषय भएको छ। यो आउने बजेटले पनि हाम्रो अर्थतन्त्रको समस्या, जनताको समस्या सम्बोधन गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ चिन्ता, आशा र त्यो हिसाबमा हामीले हेरिरहेका छौँ अहिले।
अर्थतन्त्रमा जहाँ दुखेको छ, जहाँ सङ्कट छ भन्नुभयो तपाईँले, जुन निर्माण क्षेत्र होइन, त्यसै घर जग्गा व्यवसाय, उद्योग धन्दामा जुन मन्दी आइरहेको छ र अर्थतन्त्रलाई दुखेको घाउ चाहिँ के हो अहिले?
शिथिलता हो,
कारण
क्षेत्रगत रूपमा आर्थिक क्षेत्रहरूको मन्दी हो। जस्तै तपाईँले हेर्नुभयो भने अहिले अरू धेरैवटा सूचनामा जानु जरुरी भएन। हाम्रो व्यापारलाई यदि सूचाङ्कको रूपमा लिने हो भने, व्यापारको जुन चाहिँ आयातलाई लिने हो भने, आयातमा तपाईँले के पाउनुहुन्छ भन्दाखेरि हामी करिब करिब 19 खरबदेखि 20-21 खरबसम्म पुगेको अवस्था हुन्थ्यो। यो वर्ष चाहिँ हामी करिब करिब 14 खरबको हाराहारीमा हाम्रो चाहिँ आयात भएको छ। तुलनात्मक हिसाबले केही भयो होला, तर हामीले उच्चतम बिन्दुमा गएको चिज चाहिँ घटेको अवस्था छ। र दोस्रो कुरा हामीले हेऱ्यौँ भने लगानीको वातावरण बनेको छैन। राजस्वको कुरा गर्ने हो भने हामीले करिब चाहिँ 14 खरबको चाहिँ हाराहारीको लक्ष्य राखेका थियौँ। अहिले 9 खरब पनि करिब करिब एक वर्ष हुँदासम्म 9 खरब पनि लक्ष्य चाहिँ हासिल गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चिन्ताको विषय भएको छ, जुन चाहिँ करिब करिब 60% हाराहारी छ। यसले गर्दाखेरि के भएको छ भन्दाखेरि हाम्रो सामान्य हाम्रो चालु चाहिँ हामीले देश सञ्चालन गर्नको लागि चाहिने चालु खर्चको लागि पनि ऋण लिएर, ब्याज लाग्ने ऋण लिएर चालु देश सञ्चालन गर्नुपर्ने अवस्था आएको देखिन्छ। र स्वाभाविक रूपमा यदि हामीले गत वर्षको बजेटलाई हेर्ने हो भने 5% हाराहारीमा त करिब करिब चाहिँ ऋणै लिनुपर्ने अवस्था थियो। हामीले राजनीतिक जुन चाहिँ संरचनाहरू या प्रशासनिक संरचनाहरू खडा गऱ्यौँ, त्यसलाई सञ्चालन गर्न एउटा देशले कर्जा लिएर चलाउनु पर्ने, ब्याज लाग्ने कर्जा लिएर चलाएपछि त्यो देशको हालत के होला भन्नुहोस् न। र त्यसले गर्दा जति जति राजस्वको क्षमता कम हुँदै जान्छ त्यति त्यति चाहिँ हामीले कर्जा लिनुपर्ने बाध्यता हुन्छ। अहिले हाम्रो करिब करिब चाहिँ 75,000को प्रति व्यक्ति 75,000को चाहिँ ऋण चाहिँ हाम्रो टाउकोमा बसेको अवस्था छ या चाहिँ लागेको अवस्था हामीले पाउन सक्छौँ।
भनेको यो कस्तो विडम्बना, नागरिकलाई आम जनता पनि ऋण बोकिरहेको छन्, सरकार राज्य पनि ऋण बोके, ऋण लिएर दैनिक खर्च भने तलब भत्ता पेन्सन चलाइरहेको अवस्था छ। म यो विषयमा तपाईँसँग आउँछु। त्यसै गरी हामीसँग निजी क्षेत्रतर्फबाट नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घ अध्यक्षज्यू, जस्तो यहाँहरूले वर्ष दिनभरि नै यहाँहरूको खानी सञ्चालनको विषय लिएर पटक पटक उद्योग मन्त्रालय अथवा सरकारका विभिन्न निकाय, गृह मन्त्रालय लगायतका निकायहरूमा तपाईँहरू धाइरहनु भएको छ। त्यसमा अवैध क्रसर उद्योगहरू भनेको के हुन्, वैध कर चाहिँ क्रसर उद्योगहरू भनेका कति छन्, अथवा राज्यको करको दायराभन्दा बाहिर नआएका पनि क्रसर उद्योगहरू छन्, सञ्चालनमा छन्, खानीहरू सञ्चालनमा छन् भन्ने कुरा छ। तपाईँ फाइल बोकेर हिँडिरहनु भएको छ सधैँ, होइन? तपाईँको त्यो फाइलमा के के कुराहरू छन्, गुनासाहरू के के छन्, ल भन्नुहोस्।
हजुर, धन्यवाद सर। अब हाम्रा गुनासो भनेका त धेरै पुराना गुनासाहरू भइसके। हामी देशका नागरिक हौँ र पेसाको हिसाबले हामी पेसाकर्मी हौँ। त्यो राज्यको देशको संविधान र कानुनको दायरामा रहेर हामीले पेसा गर्न पाउनुपर्छ, व्यवसाय गर्न पाउनुपर्छ र त्यसको संरक्षण चाहिँ राज्यले गर्नुपर्छ भन्ने हाम्रो चाहिँ अपेक्षा हो। आजको जस्तै चाहिँ हामीले अपेक्षा चाहिँ लामो समयदेखि यही बजेटमा पनि हामीले अपेक्षा गर्दै आयौँ।
बजेटमा के अपेक्षा तपाईँहरूको भन्ने कुरा हो।
हाम्रो अपेक्षा भने चाहिँ के हो भन्दाखेरि जस्तै चाहिँ नि अब डाक्टर साहबले अघि भनिसक्नुभयो, हामी आयात चाहिँ नि हाम्रो निर्यातभन्दा आयात चाहिँ नि तपाईँको गुणा दसौँ गुणा चाहिँ नि हामी आयात गरिराखेका छौँ। हाम्रो चाहिँ आज खेतीयोग्य जमिनहरू बाँझोमा परिणत भएको छ। हाम्रो चाहिँ यहाँबाट उत्पादन गरेर हामीले चाहिँ विदेशी मुद्रा आर्जन गर्न सक्ने आधार बिल्कुलै बनाएको छैन। यो तपाईँको अहिलेको नीति कार्यक्रम 81-82को नीति कार्यक्रममा पनि हामीले धेरै कुराको अपेक्षा गरेका थियौँ सरकारसँग। हाम्रो चाहिँ जस्तै स्वदेशका चाहिँ सोर्सहरूलाई कुन कुन सोर्सलाई कसरी संरक्षण गर्ने, त्यो सोर्सहरूलाई कसरी परिचालन गर्ने, त्यो सोर्स परिचालन गरेर मुलुकलाई कसरी आत्मनिर्भर बनाउने र हामीले विदेशी मुद्रा आर्जन गरेर मुलुकलाई कसरी समृद्ध बनाउने भन्ने चिन्ता हाम्रो निजी क्षेत्रको हो। अब यो कानुनको दायरामा रहेर नै हामीले व्यवसाय गर्ने हुन्। जस्तै मानिस कि अवैध कति छन्, वैध कति छन् भनेर भन्ने सवालमा पनि त्यो यदि गरेको छ अवैध, हामी अवैध गर्ने लक्ष्यमा पनि छैनौँ, हामी अवैध गर्ने विषयमा पनि छैनौँ, तर त्यस्ता कुरालाई वैध र अवैध छुट्याउने दायित्व चाहिँ राज्यको दायित्व हो। हामीले अहिलेको आगामी बजेट जुन चाहिँ यो 81-82 को बजेट भोलि आउँदैछ, यसमा हामीले अपेक्षा गरेका कुरा भनेको चाहिँ हाम्रो स्वदेशी कच्चा पदार्थलाई प्रशोधन एउटा चाहिँ उत्पादन गरेर सम्पूर्ण नेपाली नागरिकलाई उत्पादनमा लैजाने, नागरिकले उत्पादन गरेको चिजलाई औद्योगिक कच्चा पदार्थको रूपमा प्रयोग गर्ने, औद्योगिक कच्चा पदार्थलाई प्रशोधन गरेर हामीले आन्तरिक खपत गर्ने, आन्तरिक खपत गरेर मुलुकलाई आत्मनिर्भर बनाउने, होइन? जस्तै चाहिँ नि विधिवत किसिमले ट्याक्स तिर्ने, आन्तरिक खपत गर्दाखेरि पनि राज्य समृद्धतिर जान्छ। अब हामी विदेशी मुद्रा आर्जन गर्दाखेरि हाम्रा सामानहरू निर्यात गरेर चाहिँ आर्जन गऱ्यौँ भने एकातिर हाम्रो चाहिँ आयात न्यूनीकरण भएर जान्छ, प्रतिबन्ध लगाउनु परेन। हामीले जस्तै मान्नुहोस् कि शक्तिशाली दुईटा देश चाहिँ हाम्रो छिमेकी देशहरू छन् होइन, तिनै देशहरूको तुलनामा आज हामीले यहाँबाट 1% व्यापार चाइनामा गऱ्यौँ भने हाम्रा उत्पादनहरू 1% गऱ्यौँ, 1% चाइनाको बजारमा हामीले गऱ्यौँ भने हाम्रो 90% हुन्छ सर। हाम्रो त सानो मुलुक छ, हाम्रो मुलुकलाई समृद्ध गर्नको निम्ति कुनै गाह्रो नै छैन, एकदम तपाईँको चाहिँ रातारात हामी चाहिँ फड्को आर्थिक रूपमा फड्को हान्न सक्छौँ। तर आउँदाखेरि यो जुन नीति कार्यक्रमहरू आयो र साँच्चै सरकारले चाहिँ बजेटमा पनि यस्तै किसिमको चाहिँ एउटा निराशजनको चाहिँ बजेट वक्तव्य गर्ने हो भने विगतको चाहिँ जुन परम्परागत बजेटभन्दा यसलाई चाहिँ हामीले गुणस्तर हिसाबमा चाहिँ होइन यो निकै फराकिलो भयो, निकै यसले डेभलप गर्छ, निकै नागरिकहरूका विषयलाई सम्बोधन गर्छ भन्ने किसिमको कुरो चाहिँ निराशजनक हुन्छ। त्यस कारणले गर्दाखेरि जस्तै भारत हाम्रो शक्तिशाली देश छ, भारतमा हामीले उत्पादन गरेका हाम्रो भारतको बजारमा 1% हामीले यहाँबाट निर्यात गऱ्यौँ भने त्यहाँ जस्तै 1% हामीले त्यो बजारलाई कभर गर्न सक्यौँ भने हाम्रो 90% हुन्छ। हामीले चाहिँ जस्तै हाम्रा उहाँ मात्रै होइन सर, मात्रै होइन, यसलाई मात्रै होइन, यसलाई हामीले त के भनेको छौँ भन्दाखेरि मुलुक यो देशको नागरिक हो हामी, यो देश हामीलाई चाहिन्छ, यो देशको सोच के हो त पहिचान गर्नु पऱ्यो पहिलो नम्बरको कुरा।
भनेको ढुङ्गा गिटी क्रसर चाहिँ भारतमा,
त्यसलाई जस्तै चाहिँ हरेक विधिबाट चाहिँ त्यसलाई संरक्षण गर्ने विधि हाम्रो के हो त्यो राज्यले निर्धारण गर्ने कुरा हो, त्यो तपाईँ हामीले निर्धारण गर्ने कुरा होइन। राज्यले त्यसका नीति निर्माणहरू बनाएर अब संरक्षण गर्ने कति, सदुपयोग गर्ने कति भन्ने तहमा जस्तै नदीजन्य ढुङ्गा बालुवा गिटी छन् हाम्रा, हामी चाहिँ आन्तरिक खपत गरेर हाम्रा आन्तरिक एउटा नागरिकको घर बनाउनदेखि लिएर एउटा चाहिँ देशको चाहिँ भौतिक संरचना बनाउनको निमित्त अति महत्त्वपूर्ण एउटा कच्चा पदार्थको रूपमा, एउटा अक्सिजनको रूपमा रहेको ढुङ्गा बालुवा गिटीलाई हामीले त्यसलाई चाहिँ हरेक ठाउँबाट निकालेर त्यसलाई चाहिँ प्रशोधन गर्ने, खानीजन्य पनि हामीले निकाल्ने, नदीजन्य पनि हामीले निकाल्ने, यो चाहिँ नि ढुङ्गा बालुवा गिटीको सवाल रह्यो। अब जस्तै वनजन्य, आज हामी काठ आयात गरिराखेका छौँ, हाम्रा काठहरू यो जस्तै मलाई लाग्छ तपाईँको यो चैतदेखि तपाईँको जेठसम्मको आग लागीमा हाम्रा चाहिँ खरबौँ रुपियाँको काठ चाहिँ जलाएर सिद्ध्याइएको छ। यो के हो? जस्तै चाहिँ यो यसको बारेमा सरकारको ध्यान किन जान सकेन, यसको बारेमा सरकारले चाहिँ जस्तै नीति कार्यक्रममा किन ल्याउन सकेन? ल विगतमा जे जे भयो भयो, अब चाहिँ नि हामीले यसलाई रूपान्तरण गरेर काठलाई हामीले चाहिँ नि औद्योगिक वस्तु यसरी बनाउने र यसबाट चाहिँ हाम्रो आन्तरिक खपतलाई यसरी चाहिँ हाम्रो आन्तरिक अभावलाई चाहिँ पुरा गर्ने र निर्यात आयातलाई चाहिँ हामीले कम गर्दै जाने भन्ने किसिमको पोलिसी यो नीति कार्यक्रममा हामीले अपेक्षा गरेका हो। त्यस कारणले गर्दाखेरि अब अहिले जस्तै जडीबुटी जन्ने भयो, काठ जन्ने भयो, तपाईँको चाहिँ नदी जन्ने भयो, खानी जन्ने भयो र कृषिजन्य भयो। कृषिजन्य विभिन्न हाम्रो मान्यता के हो, मेरो मान्यता के हो भन्नु होला भने जस्तै एउटा किसानले उत्पादन गरेको टमाटर चुलोको अभावलाई पुरा गरेर उसले औद्योगिक वस्तुको रूपमा उसले बेच्न पाउनुपर्छ। यो बजारीकरणको हामी कहाँ अभाव हो। आजसम्म हाम्रा देशका उद्योगहरू जस्तै चाहिँ जुन एउटा उद्योगहरू छन् ती उद्योगहरूलाई अघि डाक्टर साहबले भनिसक्नुभयो, हाम्रा ती उद्योगहरूको पहिचान गरेर ती उद्योगहरूलाई कसरी व्यवस्थापन गर्ने, हाम्रा कुन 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 चिजलाई चाहिँ उत्पादनशीलमा लैजाने र त्यसको बजारीकरण के गर्ने। जबसम्म हामीले बजारीकरण गर्न सक्दैनौँ तबसम्म हामीले चाहिँ हाम्रा उत्पादनहरूलाई निर्यात गरेर अरूले जस्तै गरी चाहिँ हामीले जस्तै चाइना नेपाल लगायत चाइना भारत लगायतका अन्य देशहरूमा पनि हामीले बिक्री गर्न सक्दैनौँ, तबसम्म हाम्रो देशमा उद्योग फस्टाउँदैन। त्यस कारणले सरकारले चाहिँ हजुर हस्
म एउटा विषयमा आउँछु, तपाईँसँग आउँछु। जस्तो उहाँले नदीजन्य ढुङ्गा गिटी बालुवा निर्यात गरेर पनि हामी विदेशी मुद्रा आर्जन गर्न सक्छौँ र खानीजन्य वस्तुहरू, वनजन्य पैदावार वस्तुहरूलाई पनि निर्यात गर्ने राज्यको नीति हुन सक्छ कि सक्दैन? त्यो चाहिँ नीति तथा कार्यक्रममा पर्न सकेन। हाम्रो आयात मात्रै छ, हामी काठ आयात गर्छौँ होइन, हामी चाहिँ अब भनौँ न ढुङ्गा गिटी पनि आयात गर्ने हो कि हामीसँग त्यो स्रोत सम्पन्न छ। तर यो क्रसरको विषयमा बेला बखतमा उद्योग वाणिज्य मन्त्रालय, गृह मन्त्रालयमा यो विवादमा पनि छ। म किन त भन्ने प्रश्न राख्नुभएको छ। अर्थविदको आँखाहरूबाट तपाईँहरूले केही यसमा केही देख्नु भएको छ?
उहाँले उठाउनु भएको विषय जुन छ त्यो चाहिँ नि एकदमै हाम्रो व्यवहारिक पक्ष छ। जस्तै हामीले अध्ययनको क्रममा इलाममा गएको थियौँ र इलाममा जाँदाखेरि हामीले काठहरू, हाम्रो निजी काठहरू या चाहिँ हामीले काठ चाहिँ उत्पादनका कुराहरू भए त्यसलाई चाहिँ काट्नको लागि पनि हामीले अनुमति लिनुपर्छ। र त्यसले गर्दाखेरि तर त्यो के छ भन्दाखेरि बजारको स्थानीय हाम्रो अहिले तपाईँले घरको चाहिँ घर निर्माणको हेर्दाखेरि प्रत्येक चाहिँ साल या प्रत्येक 6-6 महिनामा प्रविधिहरू परिवर्तन भएको अवस्था पाउन सक्नुहुन्छ। त्यो किन भएको भन्दाखेरि हामीसँग भएका स्रोत र साधनको व्यवस्थित रूपमा हामीले त्यसलाई चाहिँ उपयोग कसरी गर्ने भन्ने कुरा सोचेको छैन। जस्तै हामी वन जङ्गलको सुरक्षाको कुरा गर्दाखेरि सामान्यतया हामी चाहिँ भावनात्मक भएर सुरक्षालाई मात्रै बढी ध्यान दिइरहेका छौँ। तर यदि हामीले विकसित राष्ट्रहरूको कुरा गर्ने हो भने देशको स्थानीय आवश्यकता अनुसार उनीहरूले त्यो चाहिँ प्लान्टेसनलाई चाहिँ साइक्लिक बनाएको हुन्छ र 5 वर्षमा 3 वर्षमा तयारी हुने रुखहरू रोपेर त्यसलाई काट्न पनि हुने र त्यसमा उद्योगहरूलाई फस्टाउने हिसाबमा काम गरेको देखिन्छ। यदि तपाईँले पञ्चायतको टाइममा कुरा गर्ने हो भने सलाई चाहिँ फ्याक्ट्री या चाहिँ फरेस्ट जडीबुटीका चाहिँ फ्याक्ट्रीहरू त्यो किन इस्टाब्लिस भयो भन्दाखेरि त्यसलाई सदुपयोग गरेर उद्योग पनि चाहिँ हामीले विस्तार गर्ने हिसाबमा ध्यान दिएको। तर हाम्रा कति नियमहरू, ऐन नियमहरूले के गरेका छ भन्दाखेरि बिना स्रोत र साधन हामीले चाहिँ कुनै पनि उद्योगहरूलाई चाहिँ विस्तार गर्न सक्दैनौँ र आयात गरेर ल्याएका स्रोत र साधन कच्चा पदार्थले हाम्रो उद्योगको चाहिँ विकास चाहिँ हुन्छ तर भ्यालु एडिसन कम हुन्छ र नेपालको जुन अर्थतन्त्रलाई चाहिँ टेवा पुर्याउनु पर्ने हो त्यो पुग्यो। तर अहिले तपाईँलाई म एउटा भन्छु, यदि हाम्रो कुल ग्राहस्थमा जाने हो भने उद्योगले 13% मात्रै दिएको छ र यदि विगतका यदि तपाईँले विश्लेषण गर्नुभयो भने 15% थियो। हाम्रो उद्योग क्षेत्र कहाँ आएको छ भन्दाखेरि हामी अर्थतन्त्रमा चाहिँ स्ट्याग्नेन्ट भन्छौँ। त्योभन्दा पछाडि तपाईँले चाहिँ कसरी यसलाई चाहिँ विस्तार गर्नको लागि कसरी सोच्ने भन्ने विषयवस्तु चासो गर्नुपर्नेछ। किन भन्दाखेरि एकातिर हामीले भएका र कच्चा पदार्थहरूलाई रोकेका छौँ, त्यसलाई कसरी व्यवस्थित गरेर उपयोग गर्न सकिन्छ, निजी क्षेत्रलाई त्यो कच्चा पदार्थ उत्पादन गर्न त्यसको उपयोग गर्नलाई कसरी हामीले वातावरण तयारी गर्न सक्छौँ, त्यो कुराहरूलाई चाहिँ राज्यले सोच्नुपर्ने आवश्यकता छ। अनि मात्रै हामीले खानीजन्य उद्योगहरू विस्तार गर्न सक्छौँ। त्यसपछि गएर हाम्रा कलाकृतिहरूलाई चाहिँ ढुङ्गासँग सम्बन्धित कुराहरू भए, काठसँग सम्बन्धित कलाकृतिका कुराहरू भए र साथमा काठजन्य चाहिँ उद्योगहरूलाई चाहिँ विस्तार गर्ने कुराहरू भए, त्यो चिजलाई चाहिँ वातावरण तयारी हुन्थ्यो र जसले गर्दाखेरि उद्योग क्षेत्रले जुन कुल ग्राहस्थमा आएको चाहिँ ठहराव भन्छ स्ट्याग्नेटलाई, त्यो चाहिँ लाई चाहिँ हामीले ब्रेक गरेर चाहिँ अगाडि बढ्न सक्ने अवस्था सिर्जना हुन्छ र हामीले विकसित राष्ट्रमा यो अभ्यासहरू छ। तर हाम्रोमा चाहिँ हामी ब्लाइन्डली चाहिँ कन्जर्भेसनका कुराहरू मात्रै गर्छौँ र काठ कुहाउँछौँ र काठ कुहिएकोले गर्दाखेरि उहाँकै कुरामा म सहमति के जनाउँछु भन्दाखेरि अहिले जति आग लागि भयो मान्छेले लगाएको हुनसक्छ, तर त्यहाँ चाहिँ सुकेका काठहरू भए, पात पतिङ्गरहरू भए, त्यसले गर्दाखेरि पनि यसलाई चाहिँ टेवा पुरेको र हावा लगाएको देख्न सकिन्छ, जसले गर्दाखेरि हामीले चाहिँ अरबौँ रुपियाँको नोक्सानी बेहोर्नु पर्ने हो।
एउटा कुरा जस्तो हामीले राज्यले नदीजन्य ढुङ्गा गिटी बालुवाकोलाई व्यवस्थित रूपमा यसलाई यसको व्यापार व्यवसाय कसरी लगाउने हो त्यसलाई व्यवस्थित गर्न सकेन भन्ने कुरा गर्नुभयो। अर्कोतिर मिडियाहरूमा आइरहेको छ नेपालबाट नदीजन्य ढुङ्गा गिटी बालुवा क्रसरका सामग्रीहरू चाहिँ भारततर्फ चोरी निकासी भइरहेको छ, जसमा विभिन्न खालका समूहहरू तराईमा अथवा भनौँ न अब विभिन्न क्षेत्रमा त्यो सीमावर्ती नाकाहरूमा चाहिँ त्यसको चाहिँ चोरी निकासी भइरहेको छ भन्ने चाहिँ पटक पटक प्रश्न उठ्छ। कोही महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ, यो कुरा चाहिँ के हो?
त्यस्तो भयो सर, हामीले यो विषयमा जानुभन्दा नि जस्तै डाक्टर साहबले भनेकै कुरामा म चाहिँ अलिकति त्यतैपट्टि जोड्न चाहेँ।
मैले यहाँलाई प्रश्न पार्न खोजेको, यो कुरा उठिरहेको हुनाले यो पनि एउटा प्रश्न पार्न खोजेको।
सरको कुरा त के छ भन्दाखेरि हामीले अवैध गरी
यसरी अवैध रूपमा गइरहेको छ नि राज्यको सुरक्षा अङ्गले रोक्नु पर्यो होइन त?
एकदम एकदम राज्यको तह जब जिम्मेवार हुँदैन व्यवसायलाई दोष दिएर काम लाग्दैन सर। जस्तै कि हामी चाहिँ के भने देशको संविधान र कानुनको दायरामा रहेर हामीले पेसा गरेका हुन्छौँ होइन। जस्तै सोच परिचालन गर्ने किसिमको कुरो पनि सरकारकै कुरा हो। चोरी पैठारी भएको छ भने सरकारको चाहिँ जस्तै या उसले नियन्त्रण नपुगेर उसको चाहिँ त्यहाँ चाहिँ आँखा नजर नपुगेर हो कि अथवा उनीहरूले नियतवश त्यो काम गरिराखेका छन्, त्यो कुरो राज्यले खोज्नु पऱ्यो सर। त्यो कुरो म जान चाहदिनँ। म अहिले चाहिँ आउने नीति कार्यक्रमको विषयमा डाक्टर साहबका कुरामा म सहमत छु। जस्तै हामीले अर्थतन्त्र चाहिँ मुलुकलाई कसरी चाहिँ सिर्जना गर्ने भन्ने सवालमा नै हामीले चाहिँ अहिले राज्यसँग गरेको अपेक्षा भने यही हो। त्यस कारणले गर्दाखेरि अहिले हामी जुन तहमा हामी छौँ आज चाहिँ जस्तै यहाँको हरेक व्यवसायीहरू पलायनको अवस्थामा छन्। तपाईँ एकदम जिरोदेखि जानुहोस्, एउटा सटरमा व्यवसाय गर्ने मान्छे विस्थापित छ, उसले चाहिँ नि जस्तै निर्माण गर्ने व्यवसाय विस्थापित छ, ट्रक व्यवसाय, यातायात व्यवसायहरू विस्थापित छन्, हामी उद्योग व्यवसायहरू विस्थापित छौँ। हाम्रा बारेमा सरकारलाई पटक पटक हामीले ध्यान आकर्षण गराउँदाखेरि सरकार सुन्न चाहेको छैन। हामी हरेक मन्त्रालयमा चाहिँ हामीले एउटा ड्युटीको रूपमा डकुमेन्ट सो गरेर हामी जस्तै नेपाल सरकारका राष्ट्रिय सेवक कर्मचारीहरूलाई, पोलिटिसियन मन्त्रीज्यूहरूलाई, माननीयज्यूहरूलाई सारा कुराहरू हामीले ब्रिफिङ गरेका छौँ भने एउटा चाहिँ सधैँभरि आँखा चिम्लेर अन्धो भएर बस्ने अवस्था छ।
अध्यक्ष, एउटा प्रश्न फेरि पनि, यो चाहिँ उपभोक्ताको तर्फबाट हिजै मात्र निर्माण व्यवसाय महासङ्घले एउटा ज्ञापन पत्र बुझाएको छ अथवा गुनासो गरेको छ, हामी कहाँ निर्माणजन्य सामग्रीहरूको भाउ, बजार भाउ महँगियो, अचाक्ली महँगो भयो भन्ने कुरा छ।
हजुर हजुर।
त्यसमा अब विभिन्न निर्माण सामग्री पर्छ, त्यो ढुङ्गा गिटी बालुवा क्रसर होइन पनि पर्छन् र अब इँटाहरू परिरहेको छ, त्यसै गरी अब अन्य सामग्रीहरू पनि महँगो भयो भन्ने चाहिँ कुरा के हो?
अब यस्तो हो नि सर, यसलाई चाहिँ के भन्ने, त्यही त जस्तै राज्यकै कुरा आएछ नि, एउटा व्यवसायले मलाई अभाव पऱ्यो भनेर गुनासो गर्ने किसिमको कुरा आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ। जस्तै चाहिँ नि स्थानीय तहलाई तपाईँको चाहिँ नदीजन्य पदार्थहरूको व्यवस्थापन गर्न दिएको छ, वन मन्त्रालयको कानुनले त्यहाँ रोकेको छ, उसले भनेको बेलामा आइ स्वीकृत गर्न पाएको छैन, त्यहाँको चाहिँ बिक्री वितरण गर्न पाएको छैन भनेपछि राष्ट्रिय पोलिसी नै हाम्रो चाहिँ जेरी जस्तो भयो। राष्ट्रिय पोलिसी जस्तै मान्नुहोस् कि मन्त्रालय पछिको कानुनलाई अहिले तपाईँले हेर्नु भने एउटा कानुनबाट तपाईँले निकास निकाल्नु भने अर्को कानुनले रोकिहाल्छ। जबकि क्रसर उद्योग व्यवसायले जुन दूरी सम्बन्धी मापदण्ड लगाएको छ तपाईँ त्यही हेर्नुहोस्। आज पनि देशको कानुन चाहिँ नि वन मन्त्रालयको कानुन, अर्थ मन्त्रालयको कानुन, सङ्घीय मन्त्रालयको कानुन र उद्योग मन्त्रालयको कानुनलाई चारवटा चिजलाई दिनुभयो भने एउटा चिजले निकास दियो भने एउटा चिजले रोक्छ। पहिलो कुरो सरकारको त यहाँनिर पुग्नु पऱ्यो, यसलाई क्लियर गर्नु पऱ्यो। हाम्रो पिपुलहरूले पाउने सेवा सुविधाको बारेमा अहिले पेन्डिङमा राखौँ सर। जस्तै चाहिँ नि म एउटा चाहिँ नि 58 सालको व्यवसायी, म नेपाल सरकारको एउटा चाहिँ नि वन मन्त्रालय र सङ्घीय मन्त्रालय मार्फतको कर मैले दुईवटा तिर्थेँ, एउटा टिप्पर बराबरी म 185 रुपियाँ कर तिर्थेँ, तर म आज 2200 रुपियाँ प्लस भ्याट तिर्छु नि त। राज्यलाई मैले यत्रो सोच मैले दिन्छु भने अब राज्यको तहले नियन्त्रण गर्नुपर्ने कुरा महँगी किन बढ्दैन? महँगी त यिनै कारण होला नि त। यो कस्ट जोड्नुपर्ने होला, प्रशोधनको कस्ट जोड्नुपर्ने होला, अब ढुवानीको कस्ट जोड्नुपर्ने होला। हिजो हामीले 70 रुपियाँको डिजल चाहिँ प्रयोग गरेको अवस्थामा आज 156 रुपियाँको डिजल हामी प्रयोग गरिरहेका छौँ, अब महँगी हुँदैन?
स्थानीय कर, उपभोक्ता कर, ठाउँ ठाउँमा चाहिँ कर उठाएको कुराहरू पनि छ।
हो। अझ त्यसमा पनि अझ बिगबिगी तपाईँको चाहिँ साँच्चै प्रशासनले आँखा चिम्लेर बसेकै कारणले गर्दाखेरि तपाईँको चाहिँ पटकै कर भनेर जुन एउटा पटकै करको कुरा आइरहेको छ नि, प्रत्येक गाउँपालिका, प्रत्येक नगरपालिका स्थानीय तहको छाडापन त्यो पटकै कर भनेर एउटा गाडीले तपाईँको पटकै पछि चाहिँ कर तिर्नुपर्ने अवस्था आएको छ भनेदेखि हामी एकद्वारमा कहाँनिर छौँ? हामीले राज्यको अनुभूति कहाँनिर गर्ने? हामी नागरिक हौँ, हाम्रो गार्जियन हो नि त राज्य त, हाम्रा कुरा सुन्नु पऱ्यो नि त।
पटके कर र अर्को डन समूहहरूले पनि कर उठाइरहेका छन् स्थानीय तहमा, विभिन्न तहमा भन्ने सुनिन्छ, यो चाहिँ के हो?
अब सर पहिला चाहिँ नि हामी कहाँ जाउँ भन्दाखेरि आज जस्तै चाहिँ नि मलाई जस्तै हजुरले अर्थविद चाहिँ नि यहाँ यो टेबलमा राखेका कारणले गर्दाखेरि देशको अर्थतन्त्रबाट हामी मरिसक्यौँ, अरू सुधार गर्नुपर्ने कुरा बाँकी छ, कमजोरी राज्यको तहबाटै हो।
म आउँछु, अब यहाँसँग आउँछु, म आउँछु, यहाँसँग आउँछु।
हामी अर्थतन्त्रको सुधार चाहिँ कसरी गर्ने यो बाटोमा जाउँ हामी।
अब यो बजेटसँग जुन
अपेक्षा हाम्रो यो हो सर। यो बजेट भाषणमा हाम्रा अपेक्षा भने चाहिँ अब आर्थिक रूपान्तरणबाट बजारलाई कसरी चलायमान बनाएर हामी चाहिँ चल्न नसक्ने अवस्था भइसक्यो। नेपालीहरू सारा उहाँहरूले तयार गरेको दक्ष जनशक्ति, उहाँ त डाक्टर हुनुहुन्छ, उहाँले तयार गरेको दक्ष जनशक्ति चाहिँ आज भेटाउनुहुन्छ यहाँ, के कारण हो?
म यो विषयमा आउँछु। म यो युवा पलायनको ठुलो समस्या छ, यो ब्रेन ड्रेनको कुरा गरिहाल्नुभयो। स्वदेशी उद्योग धन्दालाई पनि राज्यले व्यवस्थित गर्न आवश्यक छ भन्ने कुरा राख्नुभएको छ। दर्शकवृन्द, आज हामी आगामी आर्थिक वर्षको बजेटको अपेक्षा लिएर आइरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ, यहाँलाई स्वागत छ। अघि क्रसर उद्योग व्यवसायी सङ्घका अध्यक्षज्यूले जुन साना मझौला उद्योगलाई राज्यले हेर्ने दृष्टिकोण भएन, चाहिँ बजारमा विभिन्न खालका समस्याहरू छन्, उद्योग मैत्री राज्यको नीति भएन, उद्योग वाणिज्य मन्त्रालय कहाँ थन्किएको छ थाहा छैन, सधैँ अर्थ मन्त्रालय मात्रै हालिमुहाली गर्छ भन्ने कुरा सधैँ आइरहेको छ यो। र कर राजस्व चुहाडको विषय पनि आइरहेको छ। सरकारले अहिले तपाईँले सुरुमा भन्नुभयो राजस्व लक्ष्य अनुसार उठ्न सकिरहेको छैन। के त यो आगामी आर्थिक वर्षको बजेट चाहिँ कस्तो खालको बजेट नीति कार्यक्रम आयो भने अर्थतन्त्र चलायमान हुनसक्छ, रोजगारी सिर्जना हुनसक्छ, व्यवसायले ब्याङ्कको ब्याज बुझाउन सक्छन्?
हामीले बजेट चाहिँ नि आउने क्रममा छ र बजेटले अर्थतन्त्रलाई चिन्नुपर्छ र अर्थतन्त्रको मुख्य काम भनेको अर्थतन्त्रको समस्यालाई सम्बोधन गर्नुपर्छ। त्यो भनेको अहिलेको देशको अर्थतन्त्रमा मन्दी छ र त्यो मन्दीलाई चाहिँ नि पहिलो कुरा चाहिँ नि सम्बोधन गर्नुपर्यो। के के कारणले त्यो मन्दी आएको छ र राज्यले कहाँ अभिभावकत्व ग्रहण गर्नुपर्ने हो त्यो कुराहरू सोच्नुपर्ने छ। तपाईँलाई मैले अघि पनि भने, जस्तै हाम्रो उद्योगमा शिथिलता छ, तर आशा लाग्दो कहाँ छ? जलविद्युतमा छ। उद्योगमा शिथिलता छ भने त्यहाँ चाहिँ लगानी वृद्धि गर्नको लागि, त्यो वातावरणमा चाहिँ त्यो उद्योगहरूलाई चलायमान गर्नको लागि सरकारले अभिभावकत्व ग्रहण गरेर लगानी चाहिँ केही मात्रामा त्यसको विशेष रूपमा गर्नु जरुरी छ। र अर्को कुरा त्यहाँ सँगसँगै राजस्व नीतिहरू चाहिँ कर चाहिँ कटौती गर्ने हो कि कर छुट गर्ने हो, त्यो कुरालाई गत वर्षको कुरामा चाहिँ हामी मन्दीका कुराहरू त गऱ्यौँ, त्यसलाई समस्या समाधान गर्ने कुरा पनि गऱ्यौँ, तर कर नीति कस्तो थियो भन्दाखेरि कर वृद्धि गरेको अवस्था थियो, नयाँ करको चाहिँ कर चाहिँ लगाएको अवस्था थियो, जसले गर्दाखेरि शिथिलतालाई त्यसले पनि बढाएको अवस्था छ। भन्न खोजेको सरकारको जुन पुँजीगत खर्च हो त्यो वृद्धि हुनु पर्यो र त्यसपछि गएर सरकारको लगानी वृद्धि गरिसकेपछि मात्रै निजी क्षेत्रहरूको चाहिँ मनोबल वृद्धि हुन्छ र त्यसको लागि राजस्वमा पनि फेरि साथसाथमा राजस्वलाई कटौती या कर छुट दिएर यदि हामीले वातावरण बनाउन सक्यौँ भने मात्रै उद्योगको कुरा भयो। अर्को कुरा हामीले निर्माण व्यवसायकै कुरा, निर्माणको चाहिँ कुराहरूलाई गर्दाखेरि भौतिक पूर्वाधार मन्त्रालयले जति उहाँहरूको क्लेम छ या चाहिँ उहाँहरूले खर्च गरेको छ त्यो पैसा राज्यले दिएको अवस्था छैन, यो त्यसमा अझै पनि चाहिँ सुधार भएको अवस्था छैन। त्यो भन्नुको अर्थ भने राज्य पनि त मन्दी चाहन्छ भन्न खोज्या हो नि त। पहिलो कुरा उनीहरूले गरिसकेको कामको भुक्तानी गर्दैन भने नयाँ लगानी कसरी हुन्छ? र अर्को कुरा पाटो
जस्तो सर अर्को एउटा कुरा, सरकार आफूले सञ्चालन गरेका सार्वजनिक उद्योगहरू भनौँ सरकारको स्वामित्वमा रहेका उद्योगहरू, वीरगञ्ज सुगर मिल लगायतका धेरै उद्योगहरू छन्, विराटनगर जुट मिलहरू लगायतका उद्योगहरू अहिले बन्द भएर रुग्ण अवस्थामा छन्। त्यो एउटा म्युजियम जस्तो भएको छ।
अब यसो छ,
न ती उद्योग सञ्चालन गर्छ, न त ती उद्योगमा कार्यरत अब त्यहाँ अप्ठ्यारोमा परेकाहरूलाई कुनै राहत दिएको छ, उद्योगलाई पुनः सञ्चालन गर्न निजी क्षेत्रमा जिम्मा पनि दिन सकिरहेको छैन।
सरकारको नेतृत्वमा को छ नि होइन, त्यसको चाहिँ नि हामीले के भन्छौँ भन्दाखेरि भिजनको कमी कमजोरी हो त्यो, र लिडरसिपको कमी कमजोरी हो।
स्वामित्वमा रहेका उद्योग धन्दाहरू
देशलाई कुन चाहिँ अर्थतन्त्र या कुन डाइरेक्सनमा हामीले लिएर जाने भन्ने कुरा हो, त्यो पाटोमा स्पष्ट विचार, स्पष्ट तपाईँको चाहिँ सोच र स्पष्ट चाहिँ रणनीतिहरू नभएको अभावको कारणले गर्दाखेरि अहिले तपाईँले हेर्नुभयो भने हामीसँग भएका चाहिँ सार्वजनिक संस्थानहरूमा 15वटाको करिब करिब 15वटाको पर्फर्मेन्स राम्रो छैन। र त्यसको लागि चाहिँ हामी यदि राजनीति सबै संस्थाहरूमा आफ्नो मान्छे राख्ने काममा लाग्छौँ, त्यसको व्यवस्थापन सुधार गर्ने कुरा या त्यसलाई समृद्ध गर्ने कुराहरूमा लाग्दैनौँ र बजारसँग ट्याली गरेर गर्दैनौँ, त्यो स्वाभाविक रूपमा त्यसको परिणाम त नकारात्मक आउने हो नि त। जस्तै अहिले हाम्रो महावीर पुनले एउटा चाहिँ उद्योगलाई, कपडा उद्योगलाई पुनर्जीवित गर्ने हिसाबमा लाग्नु भएको छ, तर अहिले तपाईँले हेर्नुभयो भने त्यसलाई सरकारले चाहिँ न सहयोग गरेको छ न त्यो अगाडि बढेको अवस्था छ। भन्न खोजेको चाहिँ चाहेको मान्छेलाई पनि रोकेको अवस्था छ, सरकार आफूले पनि चाहना चाहिँ देखाएको छ तर गरिरहेको अवस्था छैन। भन्नुको अर्थ चाहिँ हाम्रो चाहिँ अर्थतन्त्रको लागि जुन हिसाब एकदमै एकदमै बस एकदमै एकदम एकदमै गर्ने गर्ने भन्ने कुराहरू
जस्तो कृषि औजार कारखाना कुरा गर्नुभयो होला यहाँले अहिले वीरगन्जको, त्यसै गरी हेटौँडा कपडा उद्योगहरूलाई पनि अहिले बन्द अवस्थामा रहेको छ, वीरगन्ज सुगर मिल भयो, त्यसै भनौँ यत्राको उद्योगहरू छन्। यति उद्योगहरू हामी राज्यले चलाउने हो भने त्यो अनुसार नीति आउनु पऱ्यो, निजी क्षेत्रमा जाने त्यो बहस अझ बाँकी नै रह्यो। अब अलिकति नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घका अध्यक्षज्यू, जस्तो अब यहाँहरूले विभिन्न मन्त्रालयमा तपाईँको ज्ञापन पत्र, संसदीय समितिहरूमा तपाईँहरूको विषयमा छलफल भइरहेको छ, प्राकृतिक स्रोत साधन होइन, त्यसै अर्थ समिति, पूर्वाधार समिति, उद्योग समितिमा कुराहरू भइरहेको छ, बजेट आइरहेको छ नि त। भने के त यो उद्योगलाई सधैँ विवादमै रहने हो कि एउटा निकास दिने भन्ने त केही न केही तपाईँहरूको कुराहरू होला नि त।
अब हेर्नुहोस्, हाम्रो चाहिँ नि क्रसर उद्योगको समस्याको बारेमा सरकारले 8 वर्षदेखि ती कानुनसम्म दर्ता भएका उद्योगको अहिलेसम्म नवीकरण गरेका छैन। त्यो चाहिँ एउटा चाहिँ कमजोरी अवस्था रह्यो, सरकारले त्यो कुरामा ध्यान पुर्याउनु पर्यो। जस्तै यो निर्माणमुखी विधेयक आएर राज्य व्यवस्थापन समितिमा बसेको छ, त्यो समितिबाट त्यो कानुनलाई फास्ट ट्र्याकमा लिएर आउनु पर्यो। दोस्रो नम्बर यो चाहिँ यो जस्तै लामो समयदेखि जोडिएर आएका कुरा। अब हाम्रो जस्तै चाहिँ नि निजी क्षेत्रमा अहिले रहेका क्रसर उद्योगहरू अथवा मतलब चाहिँ सरले अघि नै भन्नुभयो हाम्रो राष्ट्रिय स्वामित्वमा चलेका उद्योगहरूको अवस्था मैले आज बिहान न्युजमा पनि सुने। जस्तै चाहिँ नि एकाथरी सरकारले चाहिँ नि पुराना उद्योगहरू चलाउनु पर्यो भन्न भनेको छ, अर्कोतिर हाम्रो चाहिँ न्यून ढङ्गले पनि चलिराखेका उद्योगहरूलाई तपाईँको चाहिँ एउटा पुँजीकरण गरेर चाहिँ त्यसलाई चाहिँ एउटा नयाँ टेक्नोलोजीमा चलाउन सक्ने अवस्था बनेको छैन भनेपछि यो गैर जिम्मेवारीपनै हो, यसलाई हामीले ढाँट्नु हुँदैन। अहिले बिहान मैले सुने तपाईँको आन्तरिक कच्चा पदार्थमा आधारित रहेका हेटौँडा सिमेन्ट उद्योग, उदयपुर सिमेन्ट उद्योग लगायतका चाहिँ 7वटा उद्योगको जुन नाम लिएको छ, म आन्तरिक लगानी, आन्तरिक कच्चा पदार्थमा आधारित रहेका उद्योगबाट नै यो मुलुकको समृद्ध हुन्छ, यो मुलुकलाई त्यसरी लैजानुपर्छ भनेर म दाबी गरिराखेको छु। सरकारको एउटा तहले चाहिँ तपाईँको होइन यो उद्योगहरूबाट नोक्सान भइराखेको छ, यो उद्योगहरूलाई विस्थापित गर्नुपर्छ भन्ने पक्षमा गएको छ भने एउटा चाहिँ नि बिचौलियाहरूको ठुलो चलखेल छ यसमा। यसलाई चाहिँ हामीले खारिएर भन्नुपर्दाखेरि बिचौलियाहरूको चलखेल हो। हेटौँडा जस्तै कपडा उद्योग लगायतका वीरगञ्ज चिनी मिल लगायतको बुटोल धागो कारखाना, यी चिजलाई नयाँ टेक्नोलोजीमा नगइकन सरकारले त्यहाँ लगानी गर्नु बालुवामा पानी हाले सरको हो। यो बेकारको चाहिँ यो चाहिँ जस्तै 10-20 करोड अनुदान दिएर ती उद्योगहरूलाई चलाएर फेरि मुलुकलाई समृद्ध बनाउँछु, म जस्तै आर्मीलाई जिम्मा दिन्छु, पुलिसलाई जिम्मा दिन्छु भनेको कुराले प्राथमिकता पाउँदैन, बजारीकरण नै हुँदैन त्यसको। नयाँ टेक्नोलोजीमा नगइकन हामी विश्व बजारमा जब विश्व बजारको क्वालिटी तयार गरेर हामी पनि निर्यात गर्छौँ भन्ने तहमा सरकार पुगेन भनेदेखि त्यो उद्योगहरू चलाएर कुनै काम छैन। अब कुरा रह्यो हेटौँडा सिमेन्ट उद्योग र उदयपुर सिमेन्ट उद्योगको कुरा। यो उद्योगलाई नयाँ टेक्नोलोजीमा अहिले आएका प्राइभेट उद्योगहरूले नयाँ टेक्नोलोजीमा चाहिँ व्यापक रूपमा चाहिँ सस्तो मूल्यमा उनीहरूले उत्पादन गरेका छन्। हाम्रो चाहिँ त्यो भर्ती केन्द्र भएको छ। राजनीति पहुँचको आधारमा पनि त्यहाँ भर्ती केन्द्र, त्यहाँको उत्पादनलाई चाहिँ नि एउटा सहयोगको रूपमा जान पनि भर्ती केन्द्र भनेपछि उद्योग चल्छ। त्यस कारणले गर्दाखेरि सरकारले पहिलो कुरो कानुनबाट पोलिसी लेभलमा जुन चिज जुन संस्था छ त्यो आफ्नो ठाउँमा उभिनुपर्छ। मेरो क्रसर व्यवसाय लगायतका जस्तै नदी जन्ने, खानी जन्ने, जडीबुटी जन्ने, आज जस्तै गाँजालाई किन प्रतिबन्ध लगाइएको छ? आज हाम्रो यहाँको उत्पादनलाई जस्तै मान्नुहोस् ठिक छ, हिजोको विश्व बजारमा हिजोको अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा त्यसलाई लागु पदार्थको रूपमा चाहिँ सम्झौता गरिएको छ भने आज त त्यो औषधि जन्ने हो भनेर प्रुभ गरिरहेको छ नि त विज्ञहरूले। अब लागु पदार्थको रूपमा प्रयोग गरेको कुरा र हाम्रो औषधिजन्य चिज हो यो भनेर भनेको कुरामा डिफेन्ड भइसकेपछि अब त्यसको बारेमा बहस गर्नुपर्ने कि नपर्ने?
म यो विषयमा आउँछु, यहाँले
किसानहरूले हामीले प्रत्यक्ष रूपमा लाभ पाउने चिज त्यो हो कि होइन?
आउँछु, तपाईँको विषयमा आउँछु। जस्तो उद्योग र अर्थतन्त्रमा बिचौलियाको बिकबिकी जुन अब वास्तविक उद्योगीहरूभन्दा पनि अनौपचारिक अर्थतन्त्रमा खेल्ने खेलाडीहरू छन्, जुन बिचौलियाहरूको हाबी छ, कृषिमा त्यही छ होइन, दुग्धजन्य क्षेत्रमा होस् अथवा विभिन्न तहमा भनौँ न अर्थतन्त्रको उद्योग व्यापारमा त्यही देखिन्छ। यो कुरालाई सधैँ राज्यले पालिरहने हो अथवा राजनीतिक पार्टीका कार्यकर्ताहरू त्यस्तै बिचौलियाहरूको साँठगाँठमा उठबसमा छन् भन्ने गरिन्छ, सुनिन्छ पनि। र आफ्नै बिचौलियाको इसारामा नीति बन्छन्, कानुन बन्छन्, नियम बन्छन्, बजेट आउँछ, बजेट बाँडिन्छ, बजेट त्यही कार्यकर्ताहरूमा पुग्छ।
अहिले यसो छ, प्रजातन्त्रमा विधिले शासन गर्ने हो, सुशासनलाई चाहिँ नि हामीले स्थापना गर्नको लागि जब तपाईसँग सुशासनको अभाव हुन्छ, विधिको शासनमा समस्या आउँछ, इन्ट्रेस्ट स्वार्थ समूहहरू हाबी हुन्छ। त्यसो भएर त सरकारकोमा चाहिँ सरकार चलाउने मान्छेहरूमा या नेतृत्वमा त्यो सक्षमता आवश्यकता हुन्छ, ताकि उसले चाहिँ कसले मलाई चाहिँ कहाँ लगिरहेको छ र देशलाई त्यसले हितमा राख्छ या राख्दैन, त्यो पाटोको न्यायिक रूपमा चाहिँ चुनौती छान्ने कुरा चाहिँ मन्त्रीले गर्ने हो र सरकारले गर्ने हो। तर हामी के गरिरहेका छौँ भन्दाखेरि बिचौलियाले ल्याएको चिज नै हाम्रो लागि चाहिँ आकर्षक चाहिँ आर्थिक प्याकेज हुन,
यो स्थानीय जनप्रतिनिधिहरू पनि जस्तो भोलि गाउँपालिका अथवा नगरपालिका मेयर, वडाध्यक्ष, वडा सदस्यहरू पनि बिचौलियाहरूसँग साँठगाँठ गरेर काम गरेको देखिन्छ।
त्यही त भने त विधिबाट तपाईँको बिच्किसकेपछि जुन देशको हामीले राजनीतिक संयन्त्रहरूलाई या हामीले सरकार चाहिँ त्यो हिसाबबाट गइसकेपछि त्यो चिज हाबी हुन्छ र अहिले हामीसँग हाबी भएको अवस्था छ। थोरै मात्रामा न्यायालयले हस्तक्षेप गरेर केही मात्रामा भएको देखिन्छ र अहिले तपाईँले त्यसलाई नियन्त्रण गर्ने, न्यूनीकरण गर्ने हिसाबमा, तर राजनीतिक रूपमा पनि, राजनीतिक तहमा पनि त्यो चिज चाहिँ हुनु जरुरी छ। र त्यो कारणले यदि बजेटकै कुरा गर्ने हो भने बजेट निर्माणको तहमा राज्यको स्वार्थलाई र राज्यलाई आवश्यकता भएको र अर्थतन्त्रको समस्यालाई सम्बोधन गर्ने हिसाबमा यथार्थपरक, सुधार उन्मुख र साथै वस्तुनिष्ठ हिसाबमा बजेट ल्याउन सक्यो भने यो स्वार्थ समूह चाहिँ न्यूनीकरण भएर त्यो चाहिँ पन्छेर जान्छ र जसले गर्दाखेरि हामीले देशलाई चाहिँ अर्थतन्त्रलाई चाहिँ संरक्षण र पुनर्स्थापन र त्यसलाई अगाडि बढाउने काममा योगदान पुर्याउन सक्ने हुन्छ।
अन्तिममा तपाईँले केही कुरा राख्न खोज्नु भएको होला, छोटकरीमा राख्नु होला।
हजुर,
बजेट मुखैमा आइसकेको छ, अर्थमन्त्री वर्षमान पुनसँग तपाईँहरू दुवैको आग्रह, अपेक्षा के छ?
अब यसो छ सर, हामीले सरकारलाई अहिले गर्ने अनुरोध भनेको के हो भने जस्तै क्रसर उद्योगहरूको नवीकरण तत्कालै गर्नु पर्यो होइन। स्वदेशी कच्चा पदार्थमा हाम्रो युवा शक्ति पलायन भएको कारण पनि यही हो। स्वदेशी कच्चा पदार्थमा आधारित रहेका उद्योगहरूलाई स्थापित गरेर बाहिर विदेशमा रहेका नेपालीहरूबाट पुँजी वृद्धि गर्नु पर्यो, हामी कहाँ पुँजी भित्राउनु पर्यो र त्यो पुँजी भित्राइसकेपछि त्यो पुँजीको संरक्षण राज्यले गर्नु पर्यो। आजसम्म उद्योगीहरूको पुँजीको संरक्षण राज्यले गरेको छैन। अब त्यसैबाट रोजगारी सिर्जना हुने हो, त्यसैबाट राज्यले ट्याक्स पाउने हो र त्यसैबाट चाहिँ समृद्ध विकास गरेर राज्यले जाने हो। त्यस कारणले स्वदेशी कच्चा पदार्थ, कृषि जन्य, वन जन्य, जडीबुटी जन्य, खानी जन्य, नदी जन्य सबै चिजलाई कसरी व्यवस्थापन गरेर तत्काल औद्योगिक उत्पादनलाई चाहिँ आन्तरिक खपत गरेर हामीलाई आत्मनिर्भर बनाउने र बाँकी रहेका चिज निर्यात गरेर मुलुकले चाहिँ एउटा चाहिँ विदेशी मुद्रा आर्जन गरेर मुलुक समृद्ध बनाउने। योभन्दा बाहेक अहिले हामीले सरकारसँग भोलिको बजेट भाषणमा हामीले अपेक्षा गरेका कुरा यही हो।
हस्
अपेक्षा अनुसारको त्यो कुरा नआउँदाखेरि हामी फेरि समीक्षामा जान सक्छौँ। समीक्षामा फेरि सरकारको चाहिँ हस् हस् धन्यवाद।
हस्, फेरि समीक्षा गरौँला। यहाँले निकै राम्रो कुरा राख्नुभयो। स्वदेशी उद्योग धन्दालाई माओवादी नेतृत्वको सरकारले आत्मनिर्भर अर्थतन्त्र बनाउने भनेर भनिरहेको अवस्था छ, तर स्वदेशी उद्योग धन्दाहरू दुब्लाउँदै होइन बन्द हुँदै गइरहेको अवस्था छ। यसप्रति यहाँहरूले जुन राख्नुभएको छ, जस्तो क्रसर तथा खानी उद्योग व्यवसाय महासङ्घका अध्यक्ष न्यौपानेजीले राख्नुभयो, त्यसरी हाम्रो अर्थविद रघुवीर विष्ट सरले राख्नुभयो, यहाँहरू दुवैलाई महत्त्वपूर्ण भनाइ राख्नुभयो, महत्त्वपूर्ण अपेक्षा राख्नुभएको छ। यसको लागि यहाँलाई धन्यवाद।
हस् धन्यवाद सर।
दर्शकवृन्द, आज हामीले बजेटमा के कस्तो अपेक्षा गरिएको छ, आत्मकेन्द्रित अथवा स्वदेशी उद्योग धन्दालाई प्रवर्धन गर्ने खालको स्वदेशी उद्योग मैत्री नीति आओस् र अर्थतन्त्र चलायमान होस् भन्ने बजेट आउन आवश्यक छ भन्ने कुरा राख्नुभएको छ। यहाँहरू दुवैको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै आजको लागि हाम्रो नियमित प्रस्तुति इस्यु अफ the डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।